ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु एउटा कुराकानी लिएर। यति बेला नेपालमा हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको छेकोमा हामी पुगिसकेका छौँ। विभिन्न गीत सङ्गीतहरू बजारमा आएसँगै हामीले तीज आयो भन्ने अनुभव गर्ने, एउटा महसुस गर्ने समय आएको छ अहिलेको डिजिटल दुनियाँमा। त्यसै गरी विभिन्न सयौँ गीतहरू, लगभग 400-500 गीतहरू बजारमा आइसकेका छन्, तीज गीतहरू। यसै बिचमा एउटा गीत अबको तीज नो व्रत प्लिज भन्ने एउटा अङ्ग्रेजी शब्द र नेपाली शब्दहरू मिसाएर एउटा आधुनिक तरिकाले अबको तीज यस्तो हुनुपर्छ है भन्ने हिसाबले एउटा गीत बजारमा आएको थियो, डिजिटल रूपमा रिलिज भएको थियो हाइलाइट्स नेपालको च्यानल मार्फत, जुन तपाईँले अहिले हाइलाइट्स नेपालमा हेर्न सक्नुहुन्न र अन्य ठाउँहरूमा अन्य च्यानलहरूमा तपाईँले देख्न सक्नुहुन्छ। यो किन यस्तो भयो र यसको विवाद के हो भन्ने विषयमा आज हामीले चाहिँ यो गीतकी गायिका सोफिया थापासँग कुराकानी गर्नको लागि यहाँ माझ आएका छौँ। हामीसँग स्टुडियोमा भने सोफिया थापा हुनुहुन्न, तर पनि हामीले स्टुडियोको नै झल्को दिने गरी अनलाइनमा कुराकानी गर्न गइरहेका छौँ। सोफियाजी, यहाँलाई ठुलो पर्दा टिभीमा स्वागत छ।
नमस्कार, सम्पूर्ण जसले हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ मलाई, उहाँहरूलाई मेरो नमस्कार छ।
मैले अलिकति भूमिका बाँधिसकेका छु होइन गीतको बारेमा, तर मैले अझै विस्तृतमा भनेको छैन।
हजुर, हजुर,
हुन त कति हाम्रा दर्शकलाई थाहा पनि भइसकेको छ, गीतको टाइटल मैले भने अबको तीज नो व्रत प्लिज भनेर। यो भन्ने बित्तिकै एउटा विवादमा आएको पछिल्लो समयको तीज गीत भनेर उहाँहरूले बुझि नै हाल्नुहुन्छ होइन। अलिकति यहाँले यसको पृष्ठभूमि बताइदिनुहोस् न, यसको विवाद कसरी सिर्जना भयो, कसरी यसको विरोध भयो, कसरी च्यानलबाट नै गीत हटाउनु पर्ने अवस्थासम्म यहाँहरू पुग्नुभयो?
हजुर, धन्यवाद प्रश्नको लागि। के भयो भन्दा तीज नजिकिँदै थियो, हामी चाहिँ लकडाउनको निराशामा थियौँ होइन। अनि यो तीजमा मैले आफ्नो तर्फबाट के योगदान दिन सक्छु त, मैले सृजनाको मार्फत मैले के गर्न सक्छु भन्ने क्रममा, सोच्ने क्रममा चाहिँ तीजको विषयमा लिएर एउटा गीत बनाउँछु भनेर मैले प्लान गरेँ। र यो तीजमाथि चाहिँ के के हुँदो रहेछ त, के के हुन्छ तीजमा भनेर सङ्कलन गर्ने क्रममा चाहिँ तीजमा लिने व्रत, पञ्चमी, अनि त्यसपछि त्यसको पछाडि को उद्देश्य, हामीले लिने व्रतको पछाडि लिने उद्देश्यहरू सम्पूर्ण सङ्कलन गरिसकेपछि चाहिँ हामीले यो तीजमा लिइने जुन भोक भोकै बसेर व्रत लिन्छौँ, यो भोक भोकै बसेर अरूको दीर्घायुको कामना हामी पक्कै पनि गर्न सक्दैनौँ। यो व्रत भन्ने आफ्नो लागि लिने हो, आफ्नो स्वास्थ्यको लागि लिने हो, आफ्नो आत्मिक शुद्धिका लागि लिने हो। यो व्रत तीजमा जुन व्रत लिइन्छ श्रीमानको लागि या चाहिँ यस्तो खालको वर पाऊँ भनेर जुन व्रत लिइन्छ, यो चाहिँ कतै पनि साइन्टिफिकली चाहिँ सही जस्तो मलाई लागेन र यसैलाई नै मैले नो व्रत प्लिज भनेर स्थापित गर्न खोजेँ गीतको मार्फत। र यसमा चाहिँ व्रत नै नलिउ भनेको छैन। अगाडि हेर्दै जाने हो भने गीतको डेभलपमेन्ट कसरी हुन्छ भन्दा हामी चाहिँ नक्कल धेरै नपारौँ, त्यसपछि धेरै तडक भडक नगरौँ र सामान्य भएर तीज हो हजुर, आफ्नो आफ्नो जसरी सकिन्छ आफ्नो सामर्थ्य अनुसार तीज मनाऊ भनेर मैले भनेको छु।
गच्छे अनुसारको तीज मनाऊ भन्ने।
यसमा कतै पनि धर्मलाई छोइएको छैन, धर्मलाई आँच पुर्याइएको छैन। बरु मैले त शान्ति र नर्मल सामान्य तीजको परिकल्पना गरेको छु यसमा। तर अब यसलाई हजुर तर यसलाई चाहिँ व्रत नली, यसले व्रत नली भनेको छ है भनेर जसरी चाहिँ धर्मलाई यसले आक्षेप लगाए भनेर जुन चाहिँ आरोप लगाएर मलाई चाहिँ धम्कीहरू आयो, यो धम्कीले मेरो वितरण जसले गीत गरेको छ हाइलाइट्स नेपाल, उहाँहरूले हटाउनसम्म बाध्य हुनुभयो।
अब
र यो हटाउने बाध्यता आइलागेको जुन दबाब, यो चाहिँ कति पनि राम्रो कुरा होइन, यो चाहिँ गलत कार्य हो। धर्मको नाउँमा चाहिँ अरूको आवाज दबाइनु चाहिँ राम्रो होइन।
सोफियाजी, हजुरलाई जुन प्रकारको धम्की आयो भनिएको छ होइन, हिन्दू जागरण नेपालबाटै आएको छ अथवा चाहिँ हिन्दू विद्यार्थी युनियन लगायतका युनियनहरूबाट आएको छ होइन, त्यो कस्तो प्रकारको धम्की अथवा चाहिँ प्रेसर तपाईँहरूलाई आयो हैन, कस्तो प्रकारको दबावले चाहिँ तपाईँहरूले गीत हटाउनु पर्ने अवस्थामा पुग्नुभयो र तपाईँले यसलाई कसरी लिनुभएको छ?
हामीले साउनको 4 गते गीत रिलिज गर्यौँ अनि त्यही दिनको साँझदेखि नै मलाई चाहिँ म्यासेजहरू आउन सुरु भएको थियो यो गीत हटाइयोस् भनेर। अनि भोलिपल्टदेखि त म्याक्सिमम धम्कीहरू आयो होइन, भौतिक क्षतिसम्मै गर्ने धम्कीहरू पनि आए होइन। र उहाँहरूको अत्यधिक दबावले चाहिँ हाइलाइट्स नेपालले 2 दिनपछि गीत प्राइभेटमा राख्यो। उहाँहरूले राखे पनि युट्युबभरि अरूले त फेरि डाउनलोड गरेर राखि नै राख्नु भएको छ। अब यसलाई म के भन्छु भन्दा उहाँहरूलाई पनि असहमति जनाउने अधिकार छ मेरो आवाजमा होइन, मलाई पनि उहाँहरूमाथि असहमति जनाउने अधिकार छ। तर मेरो आवाज दबाउने नाउँमा चाहिँ जुन हिंसात्मक अभिव्यक्तिहरू र कार्यहरू उहाँहरूले गर्नुभयो यो चाहिँ गलत छ र यसलाई स्थापित गर्नको लागि के गर्नुपर्ने हो म यसमा लागि पर्नेछु।
तपाईँले एउटा लेखमा लेख्नु भएको छ आफूलाई परेको समस्याको विषयमा भौतिक कारबाहीको पनि मलाई चाहिँ धम्की आयो, तर भौतिक कारबाही भए तापनि म चाहिँ यो विषयमा बोल्न छोड्दिनँ भनेर भन्नुभएको छ हैन। भौतिक कारबाही गर्ने धम्की कस्तो प्रकारको आयो तपाईँलाई?
भौतिक कारवाही गर्ने धम्की चाहिँ घरैसम्म पनि यो समूह आउन नपरोस्। तपाईँको घरमा आगो लाग्दा तपाईँका छिमेकीहरूले हेरिरहनेछन्, तपाईँलाई बचाउने छैनन् भनेर उहाँहरूले चाहिँ गुप्त रूपमा कारवाही पनि गर्छौँ भनेर जुन खुलेआम भन्नुभयो, धर्मको नाउँमा कुन चाहिँ धर्मले चाहिँ हाम्रो धर्म मान्नु नै पर्छ भनेर दबाब दिएको छ? हाम्रो धर्म मान्नुपर्छ, हाम्रो धर्मका लागि यस्तो पहिरन लाउनुपर्छ भनेर कुन चाहिँ धर्मले भन्छ? उहाँहरूलाई जसरी यस टु तीज भन्न पाउनुहुन्छ, मैले त्यसरी नै नो टु भोकभोकै भनेर त बस्न भन्न पाउनुपर्छ नि त होइन? उहाँहरूलाई असहमति छ, ठिक छ, यसमा छलफल गरौँ, यसले निम्ताएको सृजनाको बहस गरौँ, ठिक छ त। उहाँहरूले पनि आफ्नो धर्म संरक्षण गर्ने भन्दैमा प्रवचनहरू दिएर हिँड्नुहुन्छ होला, उहाँहरूले गरेको कार्य चाहिँ सही। मैले आफ्नो सृजना मार्फत एउटा परिकल्पना गरेँ तीजमा भोक भोकै नबसौँ भनेर। त्यो परिकल्पना गर्नु मेरो गलत काम हो? मैले हिंसात्मक दबाब कसैलाई दिएको छु? छैन नि त होइन? तपाईँ स्वतन्त्र हुनुहुन्छ मेरो कुरा नमान्नको लागि। भन्दै हुनुहुन्छ कि यो सामान्य गीत हो, औसत गीत हो, त्यो हो भने यो गीतलाई नसुन्नुहोस् न त, ठिकै छ त। होइन भने यति ठुलो किन बनाउने?
तर तपाईँमाथि अर्को एउटा प्रश्न पनि उहाँहरूले चाहिँ राख्नु भएको छ हैन।
हजुर,
यो नो व्रत प्लिजमा चाहिँ उहाँको समस्या छ नै, उहाँहरूले चाहिँ हाम्रो धार्मिक आस्थालाई नै, हाम्रो धार्मिक परम्परालाई नै चाहिँ नो भन्ने बस्नु हुँदैन भनेर चाहिँ सबैलाई भन्ने गीत मार्फत भनेर त भन्नुभएको छ नै। हाम्रो एक प्रकारको आफ्नै चाहिँ मौलिक सांस्कृतिक चाहिँ पहिरन छ, त्यसलाई पनि तपाईँले चाहिँ एक प्रकारको चाहिँ आधुनिकताको नाममा चाहिँ त्यो चिजहरू भड्किलो कुराहरू देखाउनु भयो भन्ने पनि उहाँहरूको आरोप छ। यो विषय तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
ओके। म कुनै पनि भगवानले चाहिँ तिमी रातो साडी लगाएर आऊ या हरियो साडी लगाएर आऊ अनि बल्ल मात्रै तिमीलाई तिमीले सोचेको, तिमीले मागेको वर या चाहिँ तिमीलाई सोचेको कुरा म पुरा गरिदिन्छु भनेर कुनै पनि भगवानले भन्नुहुन्न। सबभन्दा पहिला त रातो साडीमै सजिनुपर्छ या चाहिँ यस्तो खालको पहिरन लगाउनुपर्छ जसले चाहिँ धर्म मासिँदैन भनेर भगवानले पक्कै पनि भन्नुभएको छैन, होइन? अब मेरो गीतको पहिरनको कुरा गरौँ। यस्तो खालका लुगाहरू हाम्रो समाजमा पनि व्याप्त रूपमा लगाइ नै राख्नु भएको छ। मैले त्यति अभद्र लुगा लगाएको छैन, होइन? र अर्को कुरा, म शिक्षक पनि भएको कारणले जुन बहिनीहरूले फाटेको जिन्स लगाउनु भएको भन्ने कुरा आएको छ, हेर्नुहोस् त, हाम्रो अहिलेको जेनेरेसनको चोइस के रहेछ, होइन? उहाँहरूको चोइसमा, उहाँहरूको व्यक्तिगत स्वतन्त्रतामा तिमीले यस्तो खालको पहिरन लगाउनुपर्छ अनि हाम्रो धर्म मासिन्न है, हाम्रो धर्म जोगाउनको लागि चाहिँ एकदमै साडी मात्रै लगाउनुपर्छ भनेर भन्ने म को है? अर्को कुरा फेरि मैले हाम्रो जेनेरेसनलाई देखाउनको लागि मेरो आमाले साडी नै लगाउनु भएको छ, मेरो बुहारीले पनि साडी नै लगाएको छ, बहिनीहरूले चाहिँ जिन्सहरू लगाउनु भएको छ, जुन चाहिँ व्याप्त रूपमा हाम्रो समाजमा लगाएर हिँडी नै राख्नु भएको छ। त्यति अनावश्यक या चाहिँ फरक खालको पहिरनलाई मैले प्रस्तुत गरेको छु जस्तो मलाई लाग्दैन। र पहिरनलाई धर्मसँग कृपया नजोडिदिनु होला। धर्म र पहिरन फरक फरक विषय हो।
भनेपछि तपाईँको विचारमा चाहिँ तीज को लागि भनेर सकि नसकी सारी किन्नुपर्ने, चुरा किन्नुपर्ने, गहना किन्नुपर्ने अथवा देखावटी रूपमा चाहिँ सरसापट्टि मागेर भए पनि, भाडामा ल्याएर भए पनि लगाएर देखाउनु पर्ने, समाजले, समुदायले, छिमेकीले अथवा आफन्तले, साथीभाइले के भन्छन् भनेर चाहिँ सकि नसकी चाहिँ आफ्नो गक्षभन्दा बाहिर गएर चाहिँ तीज मनाउनु हुँदैन, आफूसँग जे छ त्यसरी नै मनाउनु पर्छ भन्ने भाव हो भन्न खोज्नु भएको हो।
हो, सामान्य भएर मनाऊ। हेर्नुहोस् त, तीजले कत्रो ठुलो विभेद हामीमा पैदा गरेको छ समाजमा। हुनेले त लगाउनुहुन्छ होइन, नहुनेलाई कस्तो खालको इन्फेरियोरिटी कम्प्लेक्स सुरु हुन्छ हेर्नुहोस् त। यसले विभेद सृजना गरेन होइन। जसले सक्नुहुन्छ उहाँहरूले त किन्न सक्नुहुन्छ, जसले सक्दैन कत्रो ठुलो खाडल पैदा गर्यो, उहाँहरूलाई चाहिँ गरिब छु भन्नेको अनुभूति गरायो नि त यसले त होइन। त्यसकारणले सामान्य भएर तीज मनाऊ, व्रत पनि बस्नुहोस् कि अरू बेला बस्नुहोस्, तर तीजकै नाउँमा भोक्कै तपाईँको स्वास्थ्य चाहिँ ठिक छैन भने या चाहिँ तपाईँले आफ्नै स्वास्थ्यको लागि लिने व्रत त अरूहरू पनि छन् नि त। तीजमा त हामी भोकै बसेर श्रीमानका लागि लिन्छौँ, श्रीमानको आयु त्यसरी लामो हुँदैन। श्रीमानका लागि गर्ने काम, परिवारका लागि गर्ने काम अरू धेरै छन् कि हामीले होइन। आफ्नो लागि तपाईँ आफूलाई स्ट्रङ बनाउनुहोस्, आफूलाई शिक्षित गराउनुहोस्, आफ्नो खुट्टामा आफू उभिनुहोस्, आफ्नो निर्णय आफूले गर्नुहोस्। हामीले व्रत बसिदिएर अरूको आयु लामो हुँदैन भनेर नै मैले त्यसमा नो व्रत भनेको
अब हिन्दू धर्ममा कतिपय कुराहरू वैज्ञानिक हिसाबले पनि एक प्रकारले चाहिँ वैज्ञानिक हिसाबले पनि प्रमाणित भइसकेका कुराहरू पनि छन्। जस्तो व्रतकै सन्दर्भमा कुरा गर्ने हो भने व्रत बस्नु र एउटा केही समयको अन्तरालमा चाहिँ आफ्नो पेटलाई खाली राख्न सक्नुभयो भने आफ्नो स्वास्थ्यको लागि कति कुराहरू फाइदाजनक छन् भनेर भन्ने पनि गरिन्छ। त्यो विषयमा रिसर्चहरू पनि भएका छन्। सम्भवतः यो सन्दर्भले गर्दाखेरि व्रत नै नबस्नु भन्दाखेरि चाहिँ व्रत नै बस्नु हुँदैन, व्रत नै गलत हो भनेर भन्नुभयो, तपाईँको गीतले त्यो भन्यो भन्ने अर्थ पनि लगाइएको हुनसक्छ नि, होइन र?
हो। जस्तो अबको तीज नो व्रत प्लिज भनेर मैले तीजको व्रतलाई मात्रै इन्डिकेट गरेको छु। यहाँ नबुझ्नु पर्ने कुरा के छ र? सबैले बुझ्नु भएको छ। यसलाई बुझेर पनि गलत तरिकाले इन्टरप्रेट गर्नुभएको छ, म्यानुपुलेट गर्नुभएको छ भने कृपया त्यसो नगरिदिनुहोस्। मैले तीजमा बसिने व्रतलाई मात्र भनेको छु, अरू व्रत त म पनि लिन्छु कि होइन। मलाई पनि थाहा छ व्रतका वैज्ञानिक कारणहरू, व्रतले के गर्छ भन्ने कुरा मलाई पनि थाहा छ। म पनि हिन्दू नै हुँ, म पनि यसैभित्र बसेर यो भित्र भएका केही कुराहरूलाई सुधार गरौँ है मात्र भनेको हुँ।
भनेपछि तपाईँको विचार भनेको तीजको व्रत अथवा चाहिँ श्रीमानको आयुको लागि अथवा चाहिँ हुनेवाला पतिको आयुको लागि चाहिँ नसकी नसकी अथवा चाहिँ स्वास्थ्य खराब छ भन्नेको थाहा हुँदा हुँदै र आफू व्रत बस्दा निर्जला व्रत अझ बस्ने चलन छ, पानी पनि नखाइकन व्रत बस्दाखेरि चाहिँ त्यसले चाहिँ श्रीमानको आयु बढ्ने भन्ने कुराको त के हुन्छ थाहा छैन, तर आफ्नो स्वास्थ्य चाहिँ गडबड हुन्छ, त्यस कारणले चाहिँ तीजमै व्रत बस्नु जरुरी छैन, अरू बेला बसे पनि हुन्छ भन्ने चाहिँ तपाईँको गीतले र तपाईँको लेखले पनि बताउँछ, होइन? सायद त्यो भएर पनि तपाईँलाई पछिल्लो समयमा केही व्यक्तित्वहरूले चाहिँ सपोर्ट गर्नुभएको होला, जस्तो राजनेताहरूले पनि तपाईँलाई सपोर्ट गर्नुभएको छ, गगन थापाले, होइन? अब महिलाको गीतबाट धर्म मासिने डर कस्तो डर हो, होइन, यस्ता विभेदकारी मानकहरू चाहिँ भत्काउँदै जानुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहिँ तपाईँको यो गीत कुनै धर्म संस्कृति विरुद्ध छैन भन्ने कुराहरू उहाँले राखेर चाहिँ डिलिटेड भिडियोलाई अर्को कुनै च्यानलबाट आएको गीतलाई चाहिँ सेयर गर्नुभएको छ। मैले यहाँ पोस्टहरू हेरिरहेको छु। त्यस्तै पत्रकार तथा राजनेता रविन्द्र मिश्रले पनि तपाईँको गीतलाई चाहिँ भद्र गीति विद्रोह भन्नुभएको छ, जुन संस्कृति परम्परा छ, होइन, यो चिज चाहिँ उहाँले चाहिँ विवाहित भएको जनाउँदिन चाहिँ श्रृङ्गारै गर्नुपर्ने जुन पछिल्लो समयमा चाहिँ पत्रकारिताका नियमहरूमा आएका चाहिँ सारी लगाएर हिँड्नुपर्ने, सिन्दुर लगाएर हिँड्नुपर्ने भन्ने कुराहरूमा पनि विवादहरू आइरहेको छ, यहाँ पनि उहाँले जनाउनु भएको छ होइन। त्यस्तै अन्य चाहिँ होइन महिलाहरूले पनि सेयर गर्नुभएको छ, जो महिला नेत्रीहरू हुनुहुन्छ। पछि चाहिँ रामकृष्ण उपाध्याय जो हिन्दू जागरण नेपालको अध्यक्ष हुनुहुन्छ होइन, उहाँले चाहिँ यस्तो भिडियोलाई चाहिँ कसैले वास्तै नगर्दा राम्रो हुन्छ है भनेर पनि भन्नुभएको छ, प्रमोट नगरौँ भन्नुभएको छ। पहिला उहाँहरूले धम्की पनि दिनुभयो भन्नुभयो यहाँले नै होइन, भौतिक कारबाहीसम्मको धम्की उहाँ लगायत उहाँले त विज्ञप्ति नै निकाल्नु भएको थियो उहाँहरूले होइन, पछि आएर चाहिँ उहाँले त्यसरी पनि भन्नुभएको छ। यस्तो समर्थन जुन एउटा सामाजिक व्यक्तित्वहरूको चाहिँ जुन तपाईँलाई समर्थन छ, यो समर्थनलाई तपाईँले कसरी लिनुभएको छ?
यो मेरो आवाज मात्रै रहेन, यो धेरैजनाको प्रतिनिधि गर्ने आवाज भएको कारणले नै उहाँहरूले मलाई सपोर्ट गर्नुभएको, साथ दिनुभएको। अझै पनि हाम्रो समाजमा महिलाहरू दबावमा, दमनमा, उत्पीडनमा छन्, तिनीहरूमाथि आउनुपर्छ, उकासिनुपर्छ। हामी समानताको नारा लगाउँदै गर्दाखेरि हाम्रा परम्परागत प्रणालीहरूमा, विश्वास प्रणालीहरूमा अझै पनि विभेद छ है, यसलाई सुधार गर्नुपर्छ भनेर उहाँहरूले बुझेर नै मलाई साथ दिनुभएको छ र त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जसले मलाई चाहिँ धम्की दिनुभएको छ खुलेआम यसलाई गुप्त कारवाही गर्छौँ भनेर भन्नुभएको छ, यसरी व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको समयमा कसरी उहाँले त्यस्तो दमन गर्न सक्नुहुन्छ, हिंसात्मक आवाज बोल्न सक्नुहुन्छ धर्मको नाउँमा, धर्मको अनुयायी भन्नुहुन्छ, धर्मको संरक्षक मान्नुहुन्छ आफूलाई, कसरी म माथि चाहिँ एउटा आवाजलाई दबाउने कोसिस गर्नुभयो र हटाउनु भयो पनि होइन, त्यो कसरी गर्न सक्नुहुन्छ उहाँहरूले? यो त सरासर गलत हो नि होइन र? यो के, यसले चाहिँ धर्म संरक्षण गर्छ? यो चाहिँ सांस्कृतिक कुराभित्र पर्छ। हाम्रो धर्ममा के अर्कोलाई दबाउने, हिंसा गर्ने र दमन गर्ने र मैले भनेको काम नै गर्नुपर्छ भन्ने कुरा लेखिएको छ? छैन नि होइन। उहाँले त व्रत नबस्यो भने तीज कसरी हुन्छ भनेर पनि भन्नुभएको छ। तीज कसरी हुन्छ पहिला आफ्नै दिदी बहिनीहरूलाई सोधौँ। बिहा भएर गएका हाम्रा दिदी बहिनीहरू बाध्यतामा आफ्नो परम्परा निभाइरहेका छन् कि या आफ्नो खुसीले मनाइरहेका छन्? आफ्नै आमालाई सोध्नुहोस्, उहाँ आमाले चाहिँ सदियौँदेखि चाहिँ आफ्नो खुसीले आफ्नो परम्परा विश्वास प्रणालीलाई अगाडि बढाउनु भएको छ कि या कसैको दबावमा है? यो कुरा बुझिदिनुहोस् र प्रश्न गर्नुहोस्, आमा तपाईँको सपना के थियो? आमा तपाईँले गरेको यो धार्मिक जति पनि कार्य आफूले गरेको भन्ने ठान्नु भएको छ, यो तपाईँले बुझेर गर्नुभएको छ कि कसैले तपाईँलाई लगाएको? सोध्नुहोस् त एकपटक।
दर्शकहरू जो अडियन्स हुनुहुन्छ, अडियन्सहरू चाहिँ तपाईँको गीत जसले हेर्नुभयो सुन्नुभयो, अडियन्सहरू पनि दुईटा खेमामा बाँडिनु भएको मैले देखाएको थिएँ कमेन्ट्सहरू पढ्दा र त्यो जुन सोसल मिडियामा आएको प्रतिक्रिया। अहिले हामीले प्रतिक्रिया लिँदाखेरि एकदमै सजिलो छ, जो सोसल मिडियामा हामीले भेट्छौँ होइन। सोसल मिडियामा के भेटिएको थियो भने एउटा चर्चामा आउनको लागि होइन एउटा गीत त्यति राम्रो पनि बनाउनु भएको छैन, तर चर्चामा आउनको लागि यस्तो गीत बजारमा ल्याउनु भयो होइन, यस्तो खालको पहिरनमा आउनुभयो अथवा चाहिँ यस्ता खालका शब्दहरू प्रयोग गर्नुभयो भनेर पनि एक पक्षीयले आरोप लगायो भने एक पक्षीयले चाहिँ तपाईँले भनेको कुरा एक हिसाबले सही छ, परिमार्जित चाहिँ हुनुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन। म त्यो परिमार्जित हुनुपर्ने कुराहरूमा गइनँ, तर जुन तपाईँले चर्चाको लागि एउटा सस्तो लोकप्रियताको लागि तपाईँले यो गीत बाहिर लिएर आउनुभयो भन्ने तपाईँका श्रोता दर्शकहरूलाई तपाईँले के भन्नुहुन्छ?
मैले विगत 15 वर्षदेखि क्लासिकल सङ्गीत सिक्दै आइरहेको छु होइन। मैले शास्त्रीय सङ्गीतमा डिप्लोमा पनि गरेको छु। मैले विभिन्न गुरुहरूसँग उहाँहरूबाट सङ्गीतको ज्ञानहरू पनि लिइरहेको छु। यो सङ्गीत मार्फत मैले हरेक वर्ष कस्तो खालको योगदान दिन सक्छु भनेर आफ्नो कोसिस आफ्नो तर्फबाट गरेको छु। र म एउटा शिक्षक पनि भएको नाताले र मलाई पढाइमा पनि जोड दिनुभएको हुनाले परिवारबाट यी सम्पूर्ण कुरालाई मैले बाँडफाँड गर्दै लैजाँदाखेरि सङ्गीतलाई थोरै समय दिने र थोरै गीत मात्रै निकाल्ने काम भइरहेको छ मबाट। र यो गीत निकाल्नुको पछाडि 4 महिनादेखि 3 महिनादेखि हामी कोरोनाको समयमा थियौँ, लकडाउन पिरियडमा थियौँ, सबैजना निराश हुनुहुन्थ्यो र तीज पनि आउँदै गर्दा तीजका लागि म कस्तो सृजना गर्न सक्छु त भनेर गरिएको सृजना हो। मलाई सस्तो लोकप्रियता चाहिन्थ्यो भने मैले 15 वर्ष अगाडि नै गर्न सक्थेँ है। र भ्युवरकै नाउँमा चाहिँ सब्सक्राइबरकै नाउँमा मैले पैसा कमाउन चाहन्थेँ भने अहिले धेरैजनाले डाउनलोड गरेर युट्युबमा राखिराख्नु भएको छ, त्यसलाई मैले कपिराइटको मुद्दा लगाउन पनि सक्थेँ। मेरो उद्देश्य के थियो भन्दा यो गीत जनमानसमा पुगोस् र एउटा सर्जक भएको नाताले लोकप्रिय होस् भन्ने चाहना मेरो पनि थियो, तर मलाई भाइरल हुने चाहना चाहिँ कति पनि होइन।
अब तपाईँले पटक पटक भन्नुभएको छ विभिन्न मिडियामा पनि, म त जति विरोध भए पनि, मलाई भौतिक कारबाही भए तापनि अथवा चाहिँ जतिसुकै दबाब आए तापनि होइन, मैले यो विषयमा बोल्न छोड्दिनँ, यो परिमार्जन गर्नुपर्छ, हामी नबोले को बोल्ने, अहिले नबोले कहिले बोल्ने भन्ने प्रकारको तपाईँले चाहिँ आफ्नो विचारहरू राखिराख्नु भएको छ होइन। अब अर्को तीजको लागि तपाईँको मैले अलिकति सोधिहालेँ, अर्को तीजको लागि पनि यस्तै प्रकारको तपाईँले चाहिँ एउटा होइन गीत मार्फत चाहिँ एउटा चेतना दिनुपर्छ अथवा चाहिँ परिवर्तनको चाहिँ शङ्खघोष गर्नुपर्छ भन्ने सोच्नु भएको छ अथवा के योजना बनाउनु भएको छ यी विभिन्न यावत कुराहरू भइसके पछाडि?
सबभन्दा पहिला त म यो गीतलाई नै कसरी स्थापित गर्ने, यसरी एउटा वितरण कम्पनीबाट हटाउने परिस्थिति कसरी आउँछ? आज मेरो आवाज हटाइयो भने भोलि अर्को कलाकारको पनि आवाज हटाइन्छ, होइन? उहाँहरू कसरी आफूलाई चाहिँ धर्मका अनुयायी भन्न सक्नुहुन्छ, होइन? जब चाहिँ हामीलाई हिंसात्मक दबाब गरेर आवाज हटाउनेसम्म बनाउनु भयो। यो गीतलाई कसरी स्थापित गर्न सकिन्छ, म त्यसको सङ्घर्षमा छु सबभन्दा पहिला त, होइन? र यो सङ्घर्ष, यो स्थापित गरिने सङ्घर्ष मेरो मात्र नभएर धेरै कलाकारको पनि हुन सक्छ पछि गएर, र उहाँहरूलाई सजिलो हुन सक्छ यो बाटो। अर्को कुरा, यस्तै सृजना गर्नुहुन्छ भन्ने कुरामा साहित्यकारहरू कला मार्फत, साहित्य मार्फत, सृजना मार्फत सधैँ एउटा समाजको समुन्नत, सुखी, खुसी समाजको परिकल्पनाहरू गरिरहन्छन् र यो परिकल्पना मबाट पनि अवश्य हुन्छ। र कुनै त्यस्तो समयले मलाई मोटिभेट गर्यो भने यस्तै खालका सृजना पनि हुन सक्छन्। र एकपटक सहयोग गर्ने मान्छेले सधैँभरि त्यसले सहयोग नै गरिरहोस् भन्ने अपेक्षा गरिनु हुँदैन। मैले यसपालि यो यस्तो खालको गीत निकालेँ भन्दैमा अर्कोचोटि पनि फेरि यस्तै नै गीत निकाल्छु भन्ने छैन। समय परिस्थितिले मलाई मोटिभेट गर्यो भने निस्किन पनि सक्छ, होइन भने निरन्तर कुनै न कुनै विषयमा म सृजना त गरि नै रहन्छु।
हुन्छ सोफियाजी, यो समय दिनुभयो। हामी भौतिक रूपमा लगभग 300 किलोमिटर वरपर भएर पनि हामीले स्टुडियोमै भएको अनुभूति गरेर यो अन्तर्वार्ता गऱ्यौँ। यहाँको साङ्गीतिक जीवनको सफलताको म कामना गर्छु। यो समयको लागि हार्दिक धन्यवाद तपाईँलाई।
धन्यवाद, thank you so much. मेरो केही विचारहरूलाई आफ्नो ठाउँ दिनुभयो र दर्शक श्रोतामाझ मलाई पुर्याउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि आउँदै गरेको तीजको लागि पनि यहाँहरूलाई धेरै शुभकामना। धन्यवाद।
हुन्छ, यहाँलाई पनि हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। यो तीजसँगै देशमा भएका विभिन्न समस्याहरू अहिले संसारभरको भनौँ, अझ यो जुन महामारी छ यो चिजहरू पनि हट्दै जाउन्, हाम्रो हरितालिका तीजको त्यो शक्तिले काम गरोस् भन्ने हामीले यो अपेक्षा पनि गरेका छौँ, विश्वास पनि गरेका छौँ।
हजुर, हस्, धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।